के अरे, डोमिन चाहिँ रजिस्ट्रेसन भन्छ होइन, तर खै खुल्दै खुल्दैन, केमा खुल्ने कुनै रजिस्ट्रेसन मात्रै भन्यो।
खै एकचोटि स्क्रिन सेयर गर्न मिल्छ?
अहिले त मिल्दैन, कम्प्युटरमा गरेँ, ल्यापटपमा गरेको, अहिले त फेरि म मोबाइलमा छु।
स्क्रिनसट पठाइदिनु न त register.com.np को मलाई युजर नेम पर्सनली सेयर गरिदिनु, म न त तपाईँको कस्तै प्रब्लम अरू पनि भएको म सेयर गरिदिन्छु नि है।
है, हुन्छ ल, म एकचोटि हेर्छु है।
ओके, सो वर्षा लुइट, वर्षा मिसको के भएको? ओके ओके ल। सो यहाँ त कम्पेनियन मोडबाट आउनु भएको रहेछ, त्यो गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ होला है। तपाईँ अर्को डाइरेक्टली कम्पेनियन मोडबाट नआउँदा नि हुन्छ है। सो आज चाहिँ हामी आफ्नो कम्पनीको लागि वेबसाइट भन्नु अथवा तपाईँले आफ्नो पोर्टफोलियो वेबसाइट भन्नु, त्यो कुरा बनाउन लागिरहेको छौँ। त्यही भएर यो चाहिँ क्लास चाहिँ फन हुन्छ र फन साथसाथै यो कुरा गर्नुभयो भने चाहिँ यो कुरा तपाईँले डिटेलली बुझ्नुभयो भने तपाईँले आफ्नो लागि वेबसाइट एकैछिनमा बनाउन सक्नुहुन्छ कि एआई युज गरेर। सर विश्वास गर्नु हुँदैन होला, तर एआईले अलमोस्ट सबै थोक गरिदिन्छ कि। त्यही भएर आज हामी एआई युज गरेर वेबसाइट बनाउन लागिरहेको छौँ। र सम्भवतः हजुर अश्विन भन त। सो वेबसाइट बनाउन लागिरहेको छौँ। सो कतिजनाले अहिलेसम्म आफ्नो वेबसाइट बनाउनु भयो?
म बनाएको छु क्यानभाबाट।
Sir, no idea.
हजुर भन्नु न भन्नु, नडराउनु, बनाएको छुइनँ भने बनाएको छुइनँ भन्ने, सिक्ने त हो नि हामी।
मेरो
छैन सर, बनाएको छैन।
छैन छैन, बनाएको
ओके ल, सबैजनाले बनाउनु भएको छैन, आज चाहिँ बनाउनु पर्छ है। र यहाँ बनाउँदाखेरि फोनबाट नि कतिजना हुनुहुन्छ, सो फोनबाट नि बनाउन सक्नुहुन्छ है। सो सन प्रजापति ब्रदरले एउटा बनाउनु भएको छ क्यानभाबाट, let's see. Okay,
दिएको छु है मैले।
सो उहाँको वेबसाइटमा तपाईँहरूलाई पनि देखाइदिन्छ है त। उहाँले त्यो क्यानभाको, हाम्रो क्यानभा युज गरेर बनाउनु भएको रहेछ। वा ल ठिक छ है त, यति भयो भने तपाईँले गर्नुभएछ, तर योभन्दा राम्रो एआईले बनाइदिन्छ, I bet you है।
बनाइदिन्छ, तर म यो आफैले बनाएको हो नि त।
त्यही त, यो त तपाईँ आफैले बनाउनु भयो, तर योभन्दा नि बेटर राम्रो खतरा चाहिँ एआईले एकैछिनमा बनाइदिन्छ। सो let do it है त। सो सबैभन्दा सुरुमा आज नयाँ टुल इन्ट्रोड्युस गर्न लागिरहेको छु, डिपसिक भन्ने एआई टुल। सो तपाईँले आफ्नो फोनमा यो एआई टुललाई डाउनलोड गर्नुहोला है सबैजनाले। यो चाहिँ
फोनबाटै बनाउने हो आज?
फोनबाट भन्दा नि हामी ल्यापटपबाट बनाउँछौँ, तपाईँहरूले फोनबाट भन्नुहुन्छ भने फोनबाट नै we can do it है।
हुन्छ।
सो सबैजनाले यो डिपसिक भन्ने छ वेबसाइट, सबैजनाले यो डिपसिक भन्ने वेबसाइट चाहिँ उ गर्नु न है, इन्स्टल खोल्नु न। हाम्रो वेबसाइट बनाउनको लागि डिपसिक चाहिँ खोल्नै पर्ने हुन्छ है, सबैजनाले खोल्नु होला है। खोल्नुभयो? I think आज
यो चाहिँ क्रोमबाट नै आउने हो सर, कुन ठाउँमा के टाइप गर्नु?
अश्विन लिङ्क पठाइदियो त, chat.deepseek.com को लिङ्क पठाइदियो अश्विन। अश्विन थाहा छ नि है तिमीलाई यो टुलको, मैले पठाइरहनु पर्दैन। मैले पठाइदिएछु, त्यो पठाइदियो त लिङ्क सेयर गरिदेऊ। तर म पनि I think आज त मैले नि एक्सेस गर्न मिल्ने भएको छ, मैले पनि सेन्ड गरिदिइसकेँ है त। फेरि कहाँ मिटिङको लिङ्क सेयर भइरहेको छ त, के भयो? chat.deepseek। Okay, मैले सेन्ड गरिदिएको छु, सबैजनाले यो लिङ्क क्लिक गर्दा नि हुन्छ है। अनि तपाईँहरू फोनबाट हुनुहुन्छ भने यसको एप डाउनलोड गर्नु है, एप पनि छ प्ले स्टोरमा, एप पनि छ, प्ले स्टोरबाट एप डाउनलोड गर्दा नि हुन्छ है। सो यो क्लास चाहिँ एक सेकेन्ड नै मिस नगर्नु है। कसम भनेर यो क्लास मिस गर्नुभयो भने तपाईँले यो सेसनभरि गरिरहेको, यो विक टूमा गरेको एउटा क्लास मात्रै फन गरे जस्तै हुन्छ कि, नत्र यो क्लास चाहिँ मिस गर्नुभयो भने I guarantee हो है। किन भन्दाखेरि तपाईँको वेबसाइट बनाउन लागिरहेको छु, जो चाहिँ अब तपाईँले बनाउनु दिनुभयो भने विदिन तपाईँलाई 10,000देखि माथि नै भनिन्छ। सो आज आफ्नो पर्सनल स्ट्याटिक वेबसाइट बनाउन लागिरहेको छ, सो त्यही भएर है त। सो ओके, सो सबैजना पुग्नुभयो यहाँसम्म? सबैजना पुग्नुभयो?
हजुर हजुर।
ओके ल, thank you. So अब हामीले यहाँनिर चाहिँ यो डिपसिकको एउटा सबैभन्दा सुरुमा फाइदाको कुरा गरौँ। सो फाइदाको कुरा भने यसले डिप थिङ्क गर्छ। यो अलमोस्ट नेपालमा चाहिँ अहिलेसम्म यस्तो प्रब्लम चाहिँ केही दिएको छैन मेरोमा चाहिँ होइन। सो तपाईँले च्याट जिपिटी भन्दा नि राम्रो भर्जन छ। लिङ्क आएन त सर भनिरहनु भएको छ त, अश्विन लिङ्क पठाइदियो फेरि एकचोटि।
सो यो चाहिँ अब तपाईँले डिपसिक चाहिँ नेपालभरि नै, नेपालमा मैले अरू फरेन कन्ट्री अथवा तपाईँले यसको भर्जन ओपन सोर्स हो र यसलाई चाहिँ डाउनलोड गरेर तपाईँले आफ्नो लोकल्ली कम्प्युटरमा नेट नभए पनि चलाउन सक्नुहुन्छ है। सो यो कुरा छँदैछ। सो आज चाहिँ अब म तपाईँलाई के गर्न लागिरहेको छु भने हामी त्यो च्याट जिपिटी नै युज गर्थ्यौँ तर एआई वेबसाइट बनाउनको लागि, तर हामीले च्याट जिपिटी चाहिँ एउटा किन युज गरेनौँ भन्दाखेरि हाम्रो चाहिँ यो च्याट जिपिटी युज गरे भए चाहिँ च्याट जिपिटीले चाहिँ राम्रो रिजल्ट दिँदैन कि, डिपसिकले ए वेबसाइट बनाउन चाहिँ डिपसिकमा खत्रै छ कि, त्यही भएर है। सो सन प्रजापतिले अघि हात उठाए जस्तो लाग्थ्यो, प्लिज केही क्वेसन छ?
यो अफलाइन पनि वर्क गर्छ?
अफलाइन त्यसलाई त्यसको फाइलहरू डाउनलोड गर्नुपर्छ, लगभग 7 to 8 GB कति थियो I don't know, मैले अस्ति एकचोटि ट्राई गरेको थिएँ, मस्त चल्छ है।
त्यो पनि सिकाइदिनु न कसरी गर्ने है।
त्यो त अब कहाँ त्यो छँदै छैन यार, पिओसीमा छैन त्यो, अफलाइन गर्ने युट्युबमा हेर न है, म लिङ्क सेयर
ए हुन्छ, त्यो लिङ्क सेयर।
ओके, सो अब हामी चाहिँ अब सबैभन्दा सुरुमा हामीलाई सबैभन्दा सुरुमा यहाँ त हामीले भन्नु पऱ्यो कसको वेबसाइट बनाउने हो, के को वेबसाइट बनाउने हो भनेर होइन त। सो त्यही भएर अब सबैभन्दा सुरुमा हामीले भन्नु पऱ्यो ल, यहाँबाट म एकजनाको वेबसाइट बनाइदिन खोजिरहेको छु। सबैभन्दा सुरुमा सन्देश सरले हात उठाउनुभयो, सन्देश सरकै वेबसाइट बनाउँछु है त। ल सन्देश सर, हजुरको केही कस्तो खाले वेबसाइट बनाउनु ल तपाईँ भन्नु त्यही।
Sir Chandra consultancy, Chandra educational consultancy.
Chandra educational consultancy होइन त। मलाई स्पेलिङ लेखेर पठाइदिनु यार, मेरो स्पेलिङ एकदमै खत्तम छ, त्यो म आफूलाई थाहा छ होइन, त्यहाँ लेखेर पठाइदिनु अनि त्यसपछि हामी स्टार्ट गरिहाल्छौँ।
Okay sir.
च्याट जिपिटी खोलौँ। सो परशु गिरी सरले हात उठाउनु भएको छ, प्लिज भन्नु न। सो भन्नु न है, केही क्वेसन छ भने। सोन परशु गिरी केही क्वेसन छ? आज किन मान्छे कम आइरहनु भएको छ?
सर पठाइदिएछु है।
ओके मैले पाएँ। आज मान्छे किन कम आएर? अश्विन त्यो दुई तिनटै ग्रुपमा एकचोटि फेरि पठाइदिउ त। So act as a prompt engineer, यो त थाहा छ नि सबैलाई, यो त थाहा छ, मैले कण्ठ भइसक्यो होला सबैजनालाई च्याट जिपिटीलाई भन्दा भन्दा। Act as a prompt engineer and rewrite this prompt. Act as a website developer, act as a front-end website developer, front-end website developer, and create a website for Chandra Education Consultancy which provide. Sir हजुरले कता जाने, कता स्पेसल्ली कता जाने, जापान जाने भन्नुभयो है सन्देश सर? हजुरले जापान जाने स्पेसल्ली होइन त कि कोरिया हो?
Japan sir, Japan हजुर, Italy Japan sir.
To Japan. अरू जापान मात्रै कि अरू पनि कन्ट्रीहरू छ? तपाईँको राम्रो बन्छ कि अरू सबै डिटेल भनिदिनु न मलाई, खुलेर भनिदिँदा हुन्छ। हेलो, खुलेर भन्दा हुन्छ है सर। जापान अनि अरू?
Sir पठाएको छु सर ग्रुपमा।
हजुर
सर भिजा।
जापान मात्रै हो ल। ओके हजुर
विपिन सर गरेको छु त सर।
के भन्नुभयो
सर ग्रुप मैले मेसेज गरेको छु। हेलो
ओके जापान भन्नुभएको छ। ओके ल ठिक छ, जापानै राखिदिउँ न त होइन। जापान
विपिन सर, मैले तपाईँलाई मेसेज गरेको छु ग्रुपमा।
क्लास 12 स्टुडेन्ट्स, खोइ त मलाई म्यासेज आएको छैन। ए एउटा जापान भन्ने आएको छ, अरू छैन है, केही छैन।
SSW SSW
हजुर
SSW bachelor visa अनि हेलो विपिन सर।
अलिकति अगाडि त्यो के डाउनलोड गर्ने कुरा हुँदै थियो, मेरो नेट डिस्टर्बले गर्दा के रहेछ एकचोटि बताइदिनु।
विपिन सरको साउन्डै आएन है।
साउन्ड आएन सर, साउन्ड आएन।
हजुरको स्क्रिन सेयर पनि भएन कि सर?
हेलो, अहिले आयो?
डिस्टर्ब आइरहेछ।
अहिले स्क्रिन सेयर नै हुन्छ मेरो।
ओके छ सर।
नेटको इस्यु भयो जस्तो लाग्यो, सो त्यही भएर होला। अहिले आयो है मेरो? एकछिन एकछिन है।
Bipin sir, hello sir, Bipin ji hello, आवाज एकदम डिस्टर्ब छ है हजुरको।
Hello hello hello. Okay, I think मेरो अघि सानो नेटको प्रब्लम थियो, इस्यु थियो, त्यही भएर हो। मैले फिक्स गरिसकेको छु। सो फर्दर त्यसो नहोस्, नेटको प्रब्लमै छ कि त्यही भएर हो। सो हामी च्याट जिपिटीमा पुगेका थियौँ, अनि च्याट जिपिटीमा पुगेर हामीले प्रम्प्ट लेख्दै थियौँ है हाम्रो वेबसाइट बनाउँदाखेरि। So Japan SSW bachelor SSW and bachelor visa, अरू के के पठाउनु भएको थियो म सबै हालिदिन्छु है। वर्किङ भिजा, माइक चाहिँ म्युट गरिदिनु है। तपाईँको लोकेसन नि पठाइदिनु न। फर्दर तपाईँको लोकेसन नि पठाइदिँदा राम्रो हुन्छ। अनि फोन नम्बर पठाइदिनु, हजुरकै फोन नम्बर हालिदिएँ मैले अहिलेको लागि। लोकेसन कता हो हजुरको?
जापान नै हो सर। Hello Bipin sir.
हजुर हजुर भन्नु न।
जापान नै हो sir.
Okay, and our location is जापानै राखिदिएँ त। ओके, यति गरेँ र यति गरेपछि जस्ट यसलाई मैले एड्रेस सेन्ड गरेँ र यो कुरा चाहिँ तपाईँले नै आफ्नो हाम्रो टिमले पाइसक्नु भएको छ। सो उहाँले पठाइदिनुहुन्छ यो कुरा, अलिकति चेन्ज गर्नुपर्ने छ। अश्विन एकचोटि नपठाउ ल, म यसलाई चेन्ज गर्छु अनि त्यसपछि पठाउ। सो यसले चाहिँ ट्याक्क लाएर हजुर हजुर।
विपिन सर, योभन्दा अगाडि अलिकति विपिन सर, त्यो योभन्दा अलिकति अगाडि त्यो के एउटा डाउनलोड गर्ने कुरा हुँदै थियो नि, त्यो नेटले गर्दाखेरि
डिपसिक हामीले वेबसाइट पठाइदिइसकेको छौँ, डिपसिक हो। So as a prompt engineer generate detail prompt. Okay, so Ashwin मैले तिमीलाई एउटा ऊ पठाइदिएको छु होइन, त्यो चाहिँ नपठाऊ, मैले अर्को पठाइदिएको छु है। सो त्यो पठाइदियो, सबैजनाले ती ऊ गर्दा हुन्छ है त। सो त्यसपछि हाम्रो प्रम्प्ट चाहिँ टक्क लाएर च्याट जिपिटीले लेखिसकेको छ, act as the professional front end website developer, design and develop a modern responsive website for Chandra educational consultancy and agency that help Nepali student go to Japan. अनि एबाउट the consultancy सबै आएको छ है। सो इमेल पनि दिएको छ अनि अफिस लोकेसन नि दिएको छ। र जस्ट अब यसलाई कपी गरौँ है, सबैजनाले यो कपी गर्नु र कपी गरेको हामीले हाम्रो टिमलाई नै पठाइदिएका छौँ। सो उहाँले पनि तपाईँलाई फरवर्ड गरिदिनुहुन्छ।
र यो कुरा चाहिँ दिपसिक भन्ने एआईमा आएर यहाँनिर पेस्ट गरिदिनु है त। यहाँसम्म पुग्नु भयो है? यहाँसम्म पुग्नुभयो कि नै?
हजुर पुग्यो।
हजुर सर, पुग्यो पुग्यो।
ओके, त्यही त म फेरि अलिक फास्ट नहुँ, त्यही हो। दिपसिकमा जाने र दिपसिकमा गएर तपाईँले के गर्नुपर्छ भन्दाखेरि दिपसिकमा गएर त्यो प्रम्प्टलाई यो खाली हुन्छ यहाँनिर पेस्ट गरिदिने, त्यति त आउँछ सबैजनालाई।
त्यही राख्नु पर्यो सर।
आउँछ आउँछ।
यो सबै राख्नु पर्ने। सो हाम्रो टिमले नयाँ पठाइदिनु भएको छ। अनि त्यसपछि चाहिँ अब के गर्नु, सन्देशले फोन नम्बर चाहिँ रङ भएछ, सो फोन नम्बर चाहिँ म यहाँ मिलाइदिइहाल्छु है त। सो फोन नम्बर यहाँ राखिदिउँ।
सरले भर्खर पठाउनु भएको हो, उसमा वाट्सएपमा पठाउनु भएको हो?
ओके हजुर हजुर, वाट्सएपमा अर्को नम्बर पठाउनु भएको छ, त्यो नम्बर म राखिदिँदैछु कि। यो प्रम्प्ट चाहिँ तपाईँले पाउनु भइसक्यो है त।
होइन, तपाईँले अघि त पेस्ट गरेको क्या, त्यो जुन यो अहिले पेस्ट गरिरहेको छ नि, यो पेस्ट गरेको तपाईँले वाट्सएपमा पठाउनु
अब त्यसपछि हजुर हजुर, वाट्सएपमा पठाइदिइसकेको छु है, वाट्सएपमा पठाइदिइसकेको छु।
Japan student visa for class 2 यो हो।
हजुर, यही प्रम्प्ट हामीले पठाइदिइसकेको छौँ है।
हस् हस्।
सो ओके,
त्यो नम्बर पनि
भन्नु न भन्नु।
फरक नम्बर नि पठाउनु भयो।
हजुर
त्यो फरक नम्बर भन्दै हुनुहुन्थ्यो नि, त्यो नि ग्रुपमा पठाउनु भयो कि?
छैन, फरक नम्बर मैले पठाएको छुइनँ, म 2 सेकेन्ड हाम्रो टिमलाई पठाइदिन्छु, उहाँले पठाइदिनु भइहाल्छ है त। अश्विनी फेरि पठाइदियो, अर्को डिलिट गरेर है, अर्को डिलिट गर अनि त्यसपछि पठाऊ। सो यति कुरा गर्नुभयो नि सबैजना, यहाँसम्म पुगेर यहाँ पेस्ट हान्नुभयो,
हजुर।
हान्नुभयो है। अब यसलाई जस्ट सेन्ड गरौँ है त। र सेन्ड गरिसकेपछि अब यसले जस्ट विदिन अ मिनट यसले पहिला थिङ्क गर्छ कस्तो खाले वेबसाइट बनाउने भनेर सबैभन्दा सुरुमा थिङ्क गर्छ। र यसले यहाँ सुरुमै भनेको छ म चाहिँ अब मोडर्नवाला वेबसाइट बनाउन लागिरहेको छु, जुन चाहिँ रिस्पोन्सिभ वेबसाइट हुन्छ। कसको लागि त भन्दाखेरि चन्द्र एजुकेसनल कन्सल्टेन्सीको लागि हुन्छ। सो अब यो वेबसाइट चाहिँ कस्तो कलरमा हुन्छ भन्दाखेरि ब्लू र व्हाइट कलरमा हुन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि ट्रस्ट बिल्डअप गरेको हुन्छ र about us page, service page र भिजा टाइप्सहरू राखेको हुन्छ र कन्ट्याक्ट फर्म नै छ है भनेर भनेको छ है त। सो हेडरमा एउटा लोगो राखिदिएको छ यसले, हेडरमा एउटा लोगो राखिदिउँ अनि एउटा हिरो सेक्सन छ, हिरो सेक्सन पछि एबाउट अस पेज छ, अनि त्यसपछि सर्भिस पेज राखौँ। अनि सर्भिस पेजमा चाहिँ लिस्ट अफ सर्भिस चाहिँ Japan student visa, SSW visa। अब तपाईँले चाहिँ आफ्नो जस्ट लाइक अब तपाईँले चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि तपाईँले चाहिँ टक्क लाएर तपाईँको जस्तै पोर्टफोलियो वेबसाइट छ भने पोर्टफोलियो वेबसाइटमा लागि नि तपाईँले त्यही प्रम्प्ट लेख्न सक्नुभयो है त। र त्यति प्रम्प्ट लेखिसकेपछि लाइक अब भिजा टाइपको सबै डिटेल इन्फर्मेसनहरू आउँछ र इस भिजा टाइप, अनि अर्को भनेको कन्ट्याक्ट फर्म आउँछ क्या। त्यहाँ कन्ट्याक्ट फर्ममा चाहिँ तपाईँको नेम हाल्न मिल्छ, इमेल हाल्न मिल्छ, फोन नम्बर, म्यासेज र सबमिट बटन हुन्छ है त। अनि लास्टमा भनेको कपिराइट र सोसियल मिडिया लिङ्क्सहरू छ। र यसले चाहिँ के के ल्याङ्ग्वेज युज गरेको छ भन्दाखेरि HTML5 र CSS3 र जाभास्क्रिप्ट अलिकति युज गरेको छ भनेको छ है त। सो अब हाम्रो वेबसाइटको लागि कोड लेख्दैछ है त।
विपिन सर।
हजुर भन्नु न।
सर, अनि यो हामीले वेबसाइटको लागि त के अरे के डोमाइन के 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 चाहिन्छ भन्ने कुरो चाहिँ नि यसले जेनेरेट गर्छ?
डोमेनहरू त तपाईँले मैले हिजो .com.np domain लिने भिडियो पठाइदिएको थिएँ त सर हजुरलाई। अब यसले चाहिँ लेखिरहेको छ है हाम्रो चाहिँ। त्यो भिडियो हेर्नु भएन, कतिजनाले हेर्नु भएको रहेछ नि त, म सिकाइदिन्छु है त।
ए
यसले
मैले नि हेरेको छैन नि त, ल प्लिज।
ओके, म स्टेप बाई स्टेप अहिले फर्दर एकजना फेरि अहिले डकुमेन्ट त पठाउनु हुँदैन होला, सो म एउटा सिकाइदिन्छु सबैलाई सजिलो होस् नि त होइन। सो सबभन्दा सुरुमा गुगलमा गएर होइन register.com.np भनेर सर्च गर्नु। register.com.np भनेर सर्च गरिसकेपछि तपाईँले यहाँनिर जस्तै अब अहिलेको लागि मैले एउटा ऱ्यान्डमली नेम लिएँ होइन त, जस्तै सुरज खड्का लिएँ होइन नेम, र surajkhadka.com.np चाहिँ अहिले अलरेडी अब अरूले लिइसकेको रहेछ। म के गर्छु भन्दाखेरि अब यही नेममा जस्तै यहाँ सुरज खड्का 0 भनेर हाल्छु, 0.com.np domain चाहिँ छ भनेर आउँछ। अब त्यसपछि तपाईँले रजिस्टर नाउमा क्लिक गर्नुपर्ने हुन्छ है। सो अब तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट चाहिँ कतिजनाले बनाउनु भयो त? अहिलेसम्म यहाँसम्म पुग्नु भएको छ कि छैन? यो वेबसाइटको लिङ्कै पठाएको छैन त्यो।
पहिला यो यही सिक्नु न, तपाईँले अघि सिकाइरहनु भएको सिकाउनु न, फेरि त्यो सिकाएर यो सिक्यो भने त्यो कन्फ्युज हुन्छ क्या सर।
ओके, त्यही मैले होइन यो त जस्ट भनिदिएको हो। अब त्यसपछि हाम्रो
होइन, अरूहरू अलि जान्नेहरू पनि छन् सर, नजान्ने पनि छन्, त्यस कारणले पनि अलि नजान्ने बिस्तारै सिकाइदिनु है सर।
ओके हस् हुन्छ, यहाँ हाम्रो वेबसाइटले कोड लेखिरहेको छ, कोड लेख्ने समय समयमा पर्खिनुपर्छ, त्यही भएर मैले भनिदिएको कि यसले यहाँ कोडहरू।
होइन, फेरि भन्दाखेरि कन्फ्युज हुन्छ कि फेरि तपाईँले के भने हामी यता जान्ला उता जान्ला, फेरि यहाँ भत्किन्छ कि फेरि अर्को यहाँ।
त्यही त, ओके ओके, ल म पर्खिन्छु है त, म पर्खिन्छु।
हस् हस् हस्।
ल हस् हुन्छ। सो अश्विनले हाम्रो त्यो लेखिरहेको छ है त, तपाईँहरूले नि अब यो कोड त्यो तपाईँहरूकोमा नि कोड लेख्न सुरु गर्यो।
आछ सर, कति कति धेरै आउँदो रहेछ है।
अब त्यो त आइहाल्छ नि, एकछिन यो केही पनि नगर्ने, कोड लेखिरहेको छ, टाइम लाग्छ।
यो प्रोसेस चाहिँ कसरी गर्ने सर यो?
यो तपाईँ मैले एक सेकेन्ड नि ढिलो नगर्नु, मैले पहिले सुरुमै मैले तपाईँहरूलाई भनेको थिएँ, किन भन्दाखेरि आज
यस्तो फास्ट हुनुहुन्छ तपाईँले, यता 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 ओपन गर्यो, तपाईँले उता कहाँ पुऱ्याइसक्नु भएको हुन्छ कि सर? अनि त्यसरी हजुरले ठिक छ, ठिक छ,
ओके, म फेरि भनिदिन्छु ल, एकचोटि तपाईँको लागि म फेरि भनिदिएँ है त।
हस् हस्, स्योर सर, स्योर।
भएको जतिजनाले चाहिँ प्लिज त्यो चेन्ज नगर्नु होला, नभएको जतिले चाहिँ म भनिदिन्छु है त फेरि है।
हो सर, हस्, बिचरा भनिदिनु हस् सर।
सो सबैभन्दा सुरुमा हामी दिपसिक भन्ने एउटा वेबसाइटमा जान्छौँ।
हजुर, हो हो, त्यहाँनिर
त्यो वेबसाइटमा गइसकेपछि यहाँनिर प्रम्प्ट हाल्नुपर्ने हुन्छ र यो प्रम्प्ट चाहिँ हामीले च्याट जिपिटीबाट बनाइसकेको छौँ। जस्ट यो प्रम्प्ट चाहिँ हामीले यहाँनिर पेस्ट गर्छौँ। यहाँनिर अहिले चाहिँ मैले अघिको लिङ्क पेस्ट भएको रहेछ। सो यो प्रम्प्ट पेस्ट भइसकेपछि चाहिँ अब यसलाई सेन्ड गरिदिनुपर्छ र सेन्ड गरिदिइसकेपछि चाहिँ उसले कोड लेखिदिन थाल्छ कि यसरी।
ओके, पहिला
टिपसिकमा लगइनै हुँदैन त सर, अनि के भएको यो लगइनै हुँदैन त टिपसिकमा?
लगइन चाहिँ गर्नुपर्छ, लगइन चाहिँ गर्नुपर्छ है।
अहिले च्याट जिपिटीमा पो जाने रहेछ है त्यो पहिला।
प्रम्प्ट लेख्न त अनि तपाईँ डे टूदेखि मैले च्याट जिपिटी त
हो हो, होइन होइन, आज चाहिँ यो यसबाट पनि ट्राई गर्ने हो कि भन्ने हिसाबले चाहिँ मैले उ गरेको।
यसबाट नि ट्राई गर्दा हुन्छ, तर डे टू हाम्रो चाहिँ डे टू हामीले प्रम्प्ट चाहिँ अर्को।
I know I know I know, त्यो त मलाई थाहा छ।
ओके, त्यही त। अब यसले चाहिँ हाम्रो कोड लेखिरहेको छ, यसले एकछिन टाइम लिन्छ, किन भन्दाखेरि यसले फुल्ली फङ्सनल वेबसाइट, यस्तो दामी वेबसाइट बनाउँछ नि, तपाईँहरू आफै सक हुनुहुन्छ कि यस्तो दामी रिजल्ट दिन्छ नि,
हजुर।
त्यही भएर एकछिन चाहिँ वेट।
वेबसाइट बनाउनेहरू त फेल खान्छ, अनि पैसा कसरी कमाउँछ त तिनीहरूले सर?
अब यस्तो हो क्या सर, पैसा कमाउँछ भन्नु मतलब अब अलिकति त हामी जस्तो अब मलाई थाहा छ नि त कुन ठाउँमा के हुन्छ भनेर, त्यही गरी अब कोडरहरूलाई पनि थाहा हुन्छ कि यो ठाउँमा चाहिँ ब्रिज छ भनेर उनीहरूलाई थाहा हुन्छ कि, त्यही हो।
ए ए हजुर हजुर।
सो कोड लेखिरहेको छ, तपाईँहरूकोमा पनि लेखिरहेको होला त। ल ओके, एकजनाले हात उठाउनु भएको छ, सन्देश सरले। अँ भन्नु न सन्देश सर, भन्नु न।
Mute off sir. Expected आउटकमसम्म मेरोमा होल्ड भइरहेको छ कि त्यसपछि अझै राइट हुन्छ कि
हजुरको साउन्डै कस्तो आइरहेको छ एकचोटि।
नै सर कोड यो
हजुर, सो हाम्रो वेबसाइट चाहिँ एकछिन ल, म पहिला यो कुरा
एक्सपेक्टेड आउटकमसम्म।
एकछिन ल, म यो कुरा पहिला कन्फर्म गर्छु अनि त्यसपछि।
ओके सर।
सो सबैभन्दा सुरुमा चाहिँ हाम्रो यो वेबसाइट चाहिँ अलरेडी बनिसकेको छ होइन। सो यसलाई चाहिँ तपाईँले यहाँबाट डाउनलोड नै गर्न सक्नुहुन्छ र डाउनलोड गरेँ मैले अहिलेको लागि, र डाउनलोड गरेर मैले यसलाई यसरी ओपन गर्छु भने तपाईँले देख्न सक्नुहुन्छ Chandra consultancy, home, about us, service, visa type, contact, apply now, book a consultation, your gateway to education and career opportunity in Japan. ए हेर्नु ल, एक्सप्लोर प्रोग्राममा गयो भने टक्क लाएर student visa for class 12 graduate, specific skill worker SWW visa, bachelor working visa र एजुकेसन।
सर कहाँ हुन्छ त्यो कुराहरू?
हजुर,
त्यो वेबको देखिरहेको छैन है, त्यो डिपसिक मात्रै देखिरहेको छ।
Thank you thank you thank you.
Sir तपाईँको स्क्रिन सेयर भइरहेन।
Okay okay, एकछिनमा 2 सेकेन्ड। सो तपाईँले अब यहाँनिर हेर्नुहुन्छ भने चाहिँ टक्क लाएर यहाँ चन्द्र कन्सल्टेन्सी भनेर आइरहेको छ होइन। सो चन्द्र
यो डाउनलोड गरेपछि के गर्नु हो त्यो फेरिदेखि भन्नु न, त्यहाँदेखि हामीले केही हेरेनौँ।
डाउनलोड गरेदेखि के गर्ने भन्नुभयो?
हजुर।
सो डाउनलोड
डाउनलोड कसरी गर्ने सर? त्यो एकचोटि डाउनलोड पनि गर्ने अनि कहाँबाट के गर्ने?
गर्ने सिकाउँछु है सबसे सुरुमा।
हस् हस्।
सो डाउनलोड गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि यो डिपसिकमा जाने अनि यता साइडमा डाउनलोड भन्ने अप्सन छ, देख्नुभयो नि? देख्नुभयो?
कता कता सर? कता डिपसिकमा?
हजुर, देखेको छ सर।
हो, त्यसमा क्लिक गर्ने होइन। त्यसमा
मोबाइलमा पनि देखाइदिनु न सर, मोबाइल।
अब मोबाइलमा नि यस्तै हुन्छ सर। अब मैले आज फेरि मेरो फोन कनेक्ट गर्न नमिल्ने अवस्थामा छ कि मोबाइलमा यस्तो हुन्छ, देख्नुभयो?
मोबाइलमा यस्तो खाले अप्सन आउँछ, यो बक्सा जस्तै है। सो यो डाउनलोड गरिसकेपछि चाहिँ अब हामी अर्को स्टेपमा पुग्छौँ, जुन चाहिँ यसलाई ओपन गर्ने। अब ओपन गर्न चाहिँ सिम्पल छ है। के गर्नु भन्दाखेरि डाउनलोड भएको फाइल छ नि, त्यो फाइललाई क्लिक गर्नु र क्लिक गरिसकेपछि यो टक्क लाएर यसरी ओपन हुन्छ है। यहाँ हेर्नु त ओपन भयो है, देख्नुभयो? भयो। सो अब यो वेबसाइटमा चाहिँ अब तपाईँले के पाउनुहुन्छ?
सर उताबाट त्यो माइकबाट हल्ला आइरहेछ कि त्यो आफू परिवारहरू कुरा गरिरहेको त्यो हल्ला एकदम आइरहेछ सर उता।
सो अब त्यो चन्द्र कन्सल्टेन्सी भनेर आइरहेको छ होइन त। सो यसको लोगो मिलाएको छैन, तपाईँले लोगो अलिकति चेन्ज, अब डेभलपरहरूले चाहिँ काम के गर्नु भयो भन्दाखेरि लोगो चेन्ज गरिदिने, त्यही अलिकति एडिट गरिदिने हो कि। जस्तै यो एक्सपोर्ट प्रोग्राममा क्लिक गऱ्यो भने टक्क लाएर प्रोग्रामहरू आयो हेर्नु ल। अब यस्तै खाले वेबसाइट बनाउन हामीलाई 1 घन्टा लाग्छ, कोडरहरूले 1 घन्टा लाग्छ। तर अब हेर्नु त यो त एकैछिनमा अरे, र यो जापानिज भाषामै लेखिदिएर चाहिँ यो के हो I don't know है। यो अब हाम्रो चन्द्र सरलाई नै थाहा होला यो के हो भनेर, मलाई चाहिँ थाहा छैन होइन। सो यसलाई ट्रान्सलेट गरेर हेर्दाखेरि चाहिँ हेरौँ न, translate section in English, student भिजै रहेछ यो जापानिज भाषामा होइन।
त्यो डाउनलोडमा गए पछाडि कहाँ जानुपर्ने अरे सर?
डाउनलोडमा गएपछि यसलाई ओपन गर्ने, जस्ट त्यही लिङ्कमा क्लिक गरेपछि खुल्छ है।
यहाँ खुलेन क्या मेरो त।
तपाईँ फोनबाट हो?
होइन, ल्यापटपबाट हो।
ल्यापटपबाट खुल्छ, खुल्छ। एकचोटि डबल क्लिक गर्नु त तपाईँले डाउनलोड गरेको फाइलमा।
मेरोमा खुल्यो सर, तर सेम हजुरको जस्तो चाहिँ तर आएको छैन, अलि अर्कै आयो।
मेरोभन्दा राम्रो आएको होला।
खै कस्तो आयो यो? हजुरलाई सेन्ड गर्न मिल्छ मैले?
तपाईँले हाम्रो अपलोड गरिदिनु न वाट्सएपमा।
त्यो डाउनलोड गरेको फाइल अपलोड गरौँ कि यो वेबसाइट चाहिँ पठाउँ?
डाउनलोड गरेको फाइल अपलोड गर्नु न।
ल हस् सर, हस्।
अनि अरू कसले हात उठाइरहनु भएको छ? हात उठाउनु जतिले प्लिज।
विपिन सर।
हजुर भन्नु न।
सुन्नु न, यहाँ फरक चाहिँ आयो, तर अब हामी त यो एडिटेबल हुन्छ?
फुल्ली एडिटेबल हुन्छ है।
ए ओके, ठिक छ। ल भनेपछि हामीले फोटोहरू भिडियोहरू के के चाहिन्छ हाम्रो हिसाबले राख्न पाइयो।
मस्त राख्न पाइयो। यो फोटो छ नि, यो माथिको यो फोटो, यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ तपाईँ।
ओके, अर्को यही बेलामा सोधिहालेँ, छिटो हुनसक्छ यो प्रश्न मेरो। अनि हामीले चाहिँ केही चिजहरू नयाँ थप्नु पऱ्यो पछि भने चाहिँ के हुन्छ यसमा?
थप्नु पर्यो भने त्यही यहीँनिर दिपसिकमा गएर मलाई यो कुरा थप्दे भनेर तपाईँले म्यासेज गर्ने बित्तिकै उसले टक्क लाएर कोड लेखिदिन्छ।
ए हाम्रो यो वेबसाइटमा यहाँनिर यो थप्दै भनेर भन्नु पर्यो। ए ओके,
हजुर, त्यही त तपाईँहरूलाई म दिनदिनै नयाँ नयाँ एआई टुल लिएर आइरहेको छु त, तपाईँले दिनदिनै नयाँ नयाँ एक्सपोर्ट गरिरहनु भएको छ नि।
ठिक छ
सर। त्यो पठाउनु न ग्रुपमा हेरौँ, मेरोमा त प्रोसेसमै छ हजुर।
के पठाउने हो? एकजनाले पठाउनु भयो, सो एकजनाको हेरौँ है त। निरन, सो ओपन गरौँ, यसलाई सेभ पहिला गरौँ। ओके, सेभ गरेँ मैले होइन। सो सेभ गरिसकेपछि यसलाई ओपन गरौँ। ओके, दामी है। यहाँ चाहिँ लोगो हाल्न, लोगोको अप्सन दिएको रहेछ, म देखाउँछु है त। ओके, हो यसो यत्तिकै यस्तो भयो भने चाहिँ ठिक हुन्छ है, सबैजनाले प्र्याक्टिस गर्दै जाने हो नि त।
सर मैले तपाईँलाई लोगो नै हालिदिएको छु है।
यहाँ चन्द्र एजुकेसनल कन्सल्टेन्सी लोगो भनेर दिएको छ, यहाँ लोगो हाल्न हुन्छ। अनि यहाँ Chandra educational consultancy Japan study work expert भनेर आएको छ। अनि home, about us, service, visa type, contact page दिएको छ। अब जस्तै यहाँ एबाउट our consultancy भन्ने ठाउँमा यहाँ स्टुडेन्ट इन जापानको फोटो रहेछ, यसले त्यो फोटो देखाएको छैन अहिले होइन। अनि त्यसपछि our service भन्ने छ, आवर सर्भिसमा टक्क लाएर पेजहरू छ र भिजा टाइप के के ह्यान्डल गराएको छ भनेर छ, सबै रहेछ है। यहाँ चाहिँ यस्तो दामी बनाइरहेको छ यो वेबसाइट। अनि यहाँ त सक्सेस स्टोरी नै दिएको रहेछ अझै। अञ्जली श्रेष्ठले भनेको रहेछ, Chandra consultancy made my dream of staying Japan come true रे। दामी है। यो मैले प्रोभाइड गरेको प्रम्प्ट हुँदै होइन, यो चाहिँ एकजना कसैले नै प्रम्प्ट गरिरहनु भएको छ, यो आफूले प्रम्प्ट बनाएर गर्नुभएको छ है। अनि गेट इन टचमा head quarter Tokyo Japan, phone number दिएको रहेछ, पहिलाको प्रम्प्ट हाल्नु भएको रहेछ। दामी है। यति गर्न आयो भने तपाईँले धेरै कुरा सिक्नुभयो आजको क्लासबाट, मैले बुझिसकेँ।
मेरो त डाउनलोडै भएन त सर, के हो?
डाउनलोड हुन्छ, तपाईँलाई मैले एकचोटि भनिसकेँ त, फेरि म एकचोटि सिकाइदिन्छु।
ल फेरि गरौँ त एकचोटि हेरौँ त।
अनि मेरोमा कोड नै
सर मेरो अनि कोडहरू आएन।
कोडहरू आएन, पर म सिकाइदिइहाल्छु नि एकछिनमा। सो यो यस्तो हुन्छ, कोड चाहिँ तपाईँले प्रम्प्ट हालिदिइसकेपछि उसले लेखिदिन्छ। अनि यो डाउनलोड भन्ने यसरी अप्सन आइरहेको छ है, यहाँ हेर्नु त डाउनलोड
अप्सन त छ क्या मेरो नि।
मेरोमा कोड नआएर यस्तो आयो कि मैले पठाएको सेन्ड गरेको छु नि त।
मैले यहाँ भेटिरहेको छुइनँ, हजुरले कहाँ पठाउनु भयो?
मैले ग्रुपमा पठाएको छु।
प्रम्प्ट राम्रो दिनु भएन, प्रम्प्ट राम्रो दिनु भएन, त्यही भएर यसले नलेखेको है। है सो हाम्रो लेखिरहेको छ। अब हात एकछिन क्वेसन पिक गरौँ अनि त्यसपछि हामी नेक्स्ट टपिकतिर जाउँ न ल। एकैछिन म्युट गरिदिनु।
अर्को एउटा पनि बनाउनु कि सर यस्तै?
अर्को एउटा पोर्टफोलियो वेबसाइट बनाउने के। अब एकछिन पहिला यो सकोस् अनि पोर्टफोलियो वेबसाइट बनाउनु, पहिला क्वेसन पिक गरौँ न।
सर मेरोमा चाहिँ डाउनलोडको अप्सनै आइरहेको छैन।
मोबाइलबाट पनि डाउनलोडको अप्सन हेरेर देखाइदिनु न सर, उयो उसमा भन्दा पनि मोबाइल।
हजुर,
मोबाइलबाट पनि देखाइदिनु न, डाउनलोडै भएन।
मोबाइलबाट नि देखाइदिनु। मोबाइल मेरो अहिले आज मेरो अलिकति मोबाइल खोल्न नमिल्ने भयो कि, त्यही भएर।
ल
अप्सन नै आएन त।
ओके, म मोबाइलबाट तपाईँले यहीँबाट देख्नुहुन्छ ल, हेर्नु ल, मोबाइलबाट तपाईँहरूकोमा यस्तो देखाउँछ, यस्तो त देखाइरह होला नि।
माथि चाहिँ डाउनलोड भनेर अप्सन चाहिँ देखाएको छैन कि, कपी मात्रै देखाएको छ।
हो, यो यता साइडमा यो डाउनलोड जस्तो यो बक्सा देखाएको छैन?
यस्तो आएको छ सर, अनि कपी हुन्छ तर, अनि त्यो यस्तै कपी हुन्छ, यही सेम प्रब्लम यस्तै कपी हुन्छ।
यो यसमा क्लिक गर्नु न, डाउनलोडमा क्लिक गर्नु न।
त्यो छैन डाउनलोडै।
ए पर्खिनु, तपाईँले मोबाइल एपबाट गर्नु भएको रहेछ नि त सर, बुझिसकेँ मैले।
हजुर हजुर,
मोबाइल एपबाट गरेपछि यसलाई सेभ यसरी कपी गर्ने है। कपी गर्नुभयो? यो कपी गर्नु, कपी गरेपछि तपाईँ भिएस कोड भन्नेमा जानुपर्छ। अब त्यो अलिकति डिफ्रेन्ट पार्ट छ, म त्यही नै सिकाइदिन्छु त। मैले फुल स्क्रिन अहिले अब मैले फुल स्क्रिन सेयर गरेँ, त्यो यसको लागि मैले कपी गरिसकेँ। कपी गर्नु अनि त्यसपछि म सिकाउँछु है त फेरि। सो कपी गरिसकेपछि त अब के गर्नु भन्दाखेरि तपाईँले आफ्नो फोनमा गएर टक्क लाएर एउटा फाइल नोटप्याड खोल्दा नि भयो। र अहिलेको लागि चाहिँ मैले यहाँनिर नोटप्याड खोलेँ ल, मानौँ नोटप्याड खोलेँ। र नोटप्याड खोलिसकेपछि यसलाई यसरी पेस्ट गरिदिनु। र पेस्ट गरिसकेपछि यहाँनिर फाइलमा जानु र फाइलमा गएपछि सेभमा जानु र सेभमा गएपछि यो सेभ एज क्लिक गर्नु। सेभ एजमा क्लिक गरेपछि जस्ट डाउनलोडमा क्लिक गर्नु र अल फाइलमा।
सर त्यो माइकबाट एकदम डिस्टर्ब आयो कि त्यो केटाकेटी पनि बोलिरहेछ, केटीहरू पनि बोलिरहेछ, तिनीहरूको अफ गर्न लगाइदिनु न।
स्क्रिन आएकै छैन।
त्यो पार्टिसिपेन्टहरूले पनि अलिक बुझेर उ गर्नुपर्ने हो। यहाँ क्लास लिइराख्दाखेरि केटाकेटीहरूसँग बुढाबुढी गफ गर्ने होइन नि।
ओ त्यही त्यो चाहिँ मलाई ल ओके, न गफ नगरिदिनु।
एकदम डिस्टर्ब आइरहेछ कि।
सो अब यहाँनिर तपाईँले टक्क लाएर यहाँनिर एउटा फाइलको नाम दिनुपर्ने हुन्छ। फाइलको नाम चाहिँ तपाईँले के दिनु भन्दाखेरि index.html भनेर दिनु र त्यसपछि सेभ गरिदिनु। र सेभ गरेपछि तपाईँको टक्क लाएर यहाँ डेस्कटपमा
अहिले स्क्रिन केही देखिरहेको छैन।
कहाँ स्क्रिन देखिरहेको छैन? स्क्रिन सेयर भइरहेको छ मेरो।
देखिएको छैन सर।
अहिले देखियो, अघि देखाएको थिएन।
हजुर, अब अहिले देखियो।
अहिले अघि देखाएको थिएन, सरी है। सो अब चाहिँ देखिन्छ है त, देखियो?
हजुर देखियो।
सो एउटा नोटप्याड खोलेर टक्क लाएर त्यो फाइल यहाँ पेस्ट गरिदिनु र पेस्ट गरिसकेपछि त्यसरी फाइल भन्ने आउँछ। फाइलमा आएर सेभ एजमा क्लिक गर्नु र सेभ एजमा क्लिक गरेपछि यो अल फाइलमा क्लिक गर्नु अनि अल फाइलमा क्लिक गरेपछि यहाँनिर index.html भनेर लेखिदिनु र त्यसपछि सेभ भन्नेमा क्लिक गर्नु र सेभ भनेर क्लिक गरेपछि सेभ हुन्छ। र सेभ भएपछि तपाईँको यहाँनिर कम्प्युटरमा यसरी इन्डेक्स भन्ने एउटा फोल्डर आएको छ यसरी हो। अब यसमा क्लिक गर्नु, यसमा क्लिक गरेपछि तपाईँको यसरी वेबसाइट खुल्छ है। बुझ्नुभयो है? बुझ्नुभयो कि नै?
विपिन सर, यो अलिक कन्फ्युज भयो, म एक फेर रिपिट गरिदिनु पर्ला।
साउन्ड नै आएन सर, साउन्ड तपाईँको।
अहिले आयो साउन्ड?
हजुर अहिले आयो।
यो न्यू ट्याबमा क्लिक गर्नु है, सबैभन्दा सुरुमा तपाईँको नोटप्याड खोल्नु अनि न्यू ट्याबमा क्लिक गर्नु अनि त्यसपछि चाहिँ के गर्नु भन्दाखेरि यो CTRL V paste गर्नु। अनि
एकदम डिस्टर्ब छ सरको आवाज।
हेलो हेलो, अहिले आयो? स्मुथ साउन्ड आयो मेरो?
हजुर, आयो अहिले।
त्यही त आज नेटको इस्यु।
हजुर, आयो आयो।
सो फाइलमा क्लिक गर्नु र फाइलमा क्लिक गरेपछि सेभ एजमा क्लिक गर्नु र सेभ एजमा क्लिक गरेपछि यसलाई अल फाइल भन्नेमा क्लिक गर्नु। त्यसपछि यसमा टक्क लाएर index.html भनेर लेखिदिनु। जस्तै अहिले मैले अलरेडी लेखिसकेको छु, त्यही भएर index1.html लेखेँ र यसलाई सेभ गर्नु। र सेभ गरेपछि तपाईँलाई यसरी एउटा फाइल आउँछ, इन्डेक्स भनेर फाइल आयो होइन। सो इन्डेक्स भनेर आएको थियो, अहिले index1 भनेर फाइल आयो। र index1 भनेर फाइल आएपछि अब index1मा यसरी क्लिक गर्नु र क्लिक गरेपछि तपाईँको वेबसाइट यसरी खुल्छ है। बुझ्नुभयो है?
यो त एकदम गाह्रो लाग्छ सर, म त अनेस्टली भन्दाखेरि त सक्दै सकेन मैले।
सो एकचोटि रेकर्डेड भिडियो हेर्नु न है, केही फरक पर्दैन। भोलि रेकर्डेड भिडियो हेर्दा पनि तपाईँले बुझ्नु भएन भने we can help you है।
हवस् सर, ट्राई गर्छु।
सो यतिसम्म सबैजना को को पुग्नु भएको छ एकचोटि भनिदिनु न।
म चाहिँ पुगेँ सर।
म पनि बनाइसकेँ है, मैले बनाएर पठाइ पनि सकेँ त्यो।
Hello sir.
हजुर भन्नु न।
म त पुगिरहेको छैन सर।
सर, हामीले यो साइबरको यसो सर फाइदा के हुन्छ बनाउँदाखेरि हामीलाई?
तपाईँको आफ्नो वेबसाइट बन्छ, जस्तै तपाईँले बिजनेस सुरु गरिरहनु भएको छ भने वेबसाइट बन्छ। अब यदि तपाईँ कोडर कसैको लागि वेबसाइट बनाइदिन लाग्नुभयो भने त्यसले गर्दा नि फाइदा हुन्छ। त्यही हो सर, प्रोफेसनल हो।
अब सर यो
जस्तै अब तपाईँ हजुर भन्नु न,
अब एकचोटि ल्यापटपबाट पनि गरिदिनु न डाउनलोड।
ल्यापटपबाट डाउनलोड अहिले भर्खर गर्न सिकाएको त्यही म सिकाइदिन्छु है त।
हजुर, एकछिन सिकाइदिनु न, त्यो कन्फ्युज भयो सर।
सो सबभन्दा सुरुमा हामी डिपसिक भन्नेमा जान्छौँ अनि त्यसपछि त्यो यता साइडमा डाउनलोड भन्नेमा क्लिक गरेर डाउनलोड भन्नेमा क्लिक गर्छौँ र डाउनलोड भन्नेमा क्लिक गरेपछि यो डाउनलोड हुन्छ है। अब यो डाउनलोडमा टक्क लाएर यसरी क्लिक र क्लिक गरेपछि तपाईँको वेबसाइट त्यसरी देखिन्छ है त। अब हामी यो मात्रै वेबसाइट नबनाऊ, अब हामी पोर्टफोलियो वेबसाइट बनाउँछौँ है। लाइक अहिलेको लागि म एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि कोही क्यामेराम्यानको पोर्टफोलियो वेबसाइट बनाऊँ है त।
मैले चाहिँ पोर्टफोलियो वेबसाइट बनाएर त्यो पठाएको छु है।
तपाईँले बनाइसक्नुभयो?
हजुर हजुर, मैले त्यो वाट्सएपमा पठाएको पोर्टफोलियो वेबसाइटै हो।
ओके, सोहन पण्डित होइन हजुरको नाम?
जान्ने मान्छे रहेछ उहाँ त, सिक्न आएको छ।
हजुर हजुर।
होइन होइन, जान्ने यस्तो भन्न मिल्दैन। सो केही फरक पर्दैन, उहाँले सिक्नुभयो बनाउनु। ल ठिक छ, म सिकाउँछु, अब तपाईँलाई सिकाउँछु, हतार नगर्नु न, सिकाइहाल्छु नि, चिन्तै छैन नि हामीलाई होइन। सो अब सबभन्दा सुरुमा न्यू च्याटमा जाउँ र च्याट जिपिटी खोलौँ। च्याट जिपिटी खोलेपछि त्यही अघिको जस्तै हामी act as a prompt engineer भनेर यसलाई कपी गर्छौँ। माइकमा किन यस्तो आइरहेको छ साउन्ड, कसले गरिरहनु भएको छ?
कहाँ जाने रे सर सुरुमा?
च्याट जिपिटीमा जाने,
ए।
च्याट जिपिटीमा जाने है सुरुमा च्याट जिपिटीमा जाने र च्याट जिपिटीमा गएपछि यसलाई कपी गर्नु पर्दैन, न्यू च्याट खोल्नु र न्यू च्याटमा गएर act as a prompt engineer भन्नु। त्यसपछि रिराइट this prompt, यो प्रम्प्ट पाउनुहुन्छ है। Act as a front end developer and you are building my portfolio website भनेर यति भनिदिनु। यति भनेपछि टक्क लाएर यसले प्रम्प्ट इन्जिनियरको काम गरिदिन्छ। तपाईँले यो प्रम्प्ट हाम्रो टिमले तपाईँलाई पठाइदिनुहुन्छ। अश्विन पठाइदिउ त। सो आइसक्यो है। Act as a skilled front-end developer. Your task is to design and build a personal portfolio website for me. The website should be modern, responsive and visual engaging. It must showcase my profile skill भनेर भनेको छैन। सो अब यसमा चाहिँ तपाईँको नाम केही नै आएन, त्यही भएर अब यसलाई के भन्नुहुन्छ, एड my all detail भनेर। In this prompt add all details भनेर भन्नु है। In this prompt add all detail भनेपछि अब यसले के गर्छ भन्दाखेरि सबै कुरा लेखिदिन्छ। Act as a skill front end developer, you are building a modern and fast personal portfolio website for me.
Bipin Budhathoki. The website should reflect my identity as tech content creator, founder of Tech Bato and freelancer. It must include the following section भनेको छ। पर्सनल इन्फो दिएको छ मेरो र करेन्ट रोलहरू सबै दिएको छ, अनि स्किल सेक्सन छ, प्रोजेक्ट सेक्सन छ। च्याट जिपिटीलाई तपाईँले भन्नुभएको कुरा सबै एड गरिदिन्छ है। यति गरेपछि बुझ्नुभयो कि नै? म एकचोटि फेरि भनिदिन्छु है, बुझ्नु भएको छैन मलाई थाहा छ। सबैभन्दा सुरुमा act as a prompt engineer, rewrite this prompt, act as a front end developer and you are building my portfolio website भनेर भन्नु। र यसले प्रम्प्ट लेखिदिन्छ, यसले प्रम्प्ट यसरी लेखिदिन्छ, तपाईँको नाम साम केही दिँदैन। अब यसलाई चाहिँ के भन्नु भन्दाखेरि in this prompt add all details भनेर भनिदिनु। यो यति त भन्नु सक्नुहुन्छ तपाईँले। In this prompt add all detail भनिसकेपछि तपाईँको फाइनल प्रम्प्ट दिन्छ, जसलाई act as a skill front end developer you are building यसरी सबै यो दिन्छ। यसलाई कपी गर्नु है। यतिसम्म पुग्नुभयो? यतिसम्म पुग्नुभयो कि नै?
कपी गर्न खोज्दा कपी नै हुँदैन त सर, अनि कसरी गर्ने होला?
कपी हुन्छ कि हुन्छ, कपी हुन्छ, कपी हुन्छ है। सो निशान राणाले हात उठाउनु भएको छ, प्लिज।
सर यो जुन वेबसाइट बनाइयो नि, यसलाई सबैलाई भिजिबल बनाउनलाई फेरि के गर्नुपर्छ?
हजुर, त्यो भिजिबल बनाउँदाखेरि तपाईँले डोमेन लिनुपर्छ। डोमेन लिनु भएको भए म तपाईँलाई अहिले सिकाइदिन्छु भिजिबल के गरी गर्ने भनेर।
हजुर,
त्यही भएर मैले तपाईँलाई अहिले चाहिँ अब केही पनि भन्न मिलेन।
अनि डोमेन चाहिँ त कुनै नाममा भए पनि मैले वेबसाइट अरूको उसमा अरू नाममा पनि खोल्न मिल्यो नि, जस्तो मेरो पर्सनल डोमेन लिएर अनि मेरो कम्पनीको वेबसाइट बनाउन मिल्यो नि सर?
हजुर मस्त मिल्यो। त्यो त आफ्नो डोमेन, मेरो घर हो, मेरो घरमा जे काम गर्दा नि तपाईँले आफ्नो घरमा तपाईँले झाडु लगायो नि, पोसा लगायो नि, केही कसैले केही गाली गर्छ नि त? गर्दैन नि। त्यो तपाईँको वेबसाइट हो, तपाईँले जे गर्न नि पाउनु हो।
अनि एउटा डोमेनबाट एउटा मात्रै वेबसाइट बन्छ कि के हुन्छ सर?
मल्टिपल वेबसाइट बनाउन मिल्छ एउटा डोमेनबाट।
ए हस् हस्, thank you sir.
Okay, अरू कसैलाई केही क्वेसन? सो अब त्यसपछि हामीले यो प्रम्प्टलाई कपी गर्छौँ र प्रम्प्टलाई कपी गरेपछि यहाँनिर टक्क लाएर यसलाई हटाउँछौँ अनि त्यसपछि डिपसिकमा जान्छौँ। च्याट डट डिपसिक भन्ने यो त तपाईँलाई थाहा छँदैछ। अब त्यसपछि हामीले त्यो प्रम्प्टलाई आएर पेस्ट गरिदिन्छौँ र यो प्रम्प्ट चाहिँ तपाईँहरूले टक्क लाएर हाम्रो अश्विन ब्रदरले तपाईँहरूलाई पठाइदिनुहुन्छ है। जस हुँदैन, म आएर मेरो नाम र तपाईँ डिटेल्स म अहिले लागि दिन्न। सो के छ भने एकछिन है, तपाईँहरूले यो प्रम्प्ट पाउनुहुन्छ है। सो तपाईँहरूले यो पाइसक्नु होला I guess. Ashwin पठाइदेऊ त, एउटा पठाइदेऊ न, मेरै यो पठाइदेऊ ल, मैले पठाइदिएँ। अश्विन फरवर्ड गरिदेऊ ल। सो अब त्यसपछि चाहिँ के गर्नु भन्दाखेरि यहाँनिर टक्क लाएर यसरी पेस्ट गरिदिनु। पेस्ट गरिदिइसकेको छौँ हामीले। स्क्रिन सेयर भइरहेको छ नि मेरो?
भइरहेछ सर, भइरहेछ।
अब त्यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर टक्क लाएर यसलाई सेन्ड गर्नुपर्छ। यसलाई यहाँनिर सेन्ड गरिदिउँ र सेन्ड गरिसकेपछि अब यसले चाहिँ टाइम लिन्छ। अब यसले चाहिँ वेबसाइट लेखिदिरहेको छ। सबैभन्दा सुरुमा यसले थिङ्क गर्छ, म चाहिँ को हो, म यो के गर्न लागिरहेको छु भन्दाखेरि अब म चाहिँ एउटा सिङ्गल पेज पोर्टफोलियो वेबसाइट बनाउँदैछु। कसको लागि बनाइदिँदैछु त? विपिनको लागि बनाइदिँदैछु। अब कस्तो हुनु पर्यो वेबसाइट? मोडर्न हुनु पर्यो, रिस्पोन्सिभ हुनु पर्यो र कलर प्याटर्न हुनु पर्यो भनेर भनेको छ। र यसले सबै कुरा थिङ्क गरेर अब यसले बनाउन थाल्छ है त। एकछिन है, मेरो कल आयो।
सो यसले त्यो वेबसाइटको कोड लेखिदिइरहेको छ, एकछिन हामी वेट गर्नुपर्छ है। म एकछिन कलमा गरिरहेको छु। सो एकछिन यो कोड लेख्ने बेलासम्म कसैलाई केही क्वेसन छ भने सोध्दै गर्नु है, म सुनिरहेको छु।
Hello sir, hello hello.
हजुर हजुर, भन्नु न भन्नु।
सर, हाम्रो त्यो साइट चाहिँ पछि पछि चेन्ज हुन्छ कि के गर्ने सर?
हुन्छ भन्नुभयो।
हाम्रो यो साइट चाहिँ के वर्षपछि चेन्ज गर्नुपर्छ कि के हो सर यो वेबसाइट?
यो त वेबसाइट तपाईँले बसी बसी होइन, तपाईँले घर अब डोमेन र होस्टिङ फ्रीमा होस्टिङ लिनु नि मैले सिकाइरहेको छु, मेरो भिडियो छ, त्यो भिडियो हेर्दाखेरि तपाईँले बुझ्नुहुन्छ।
वर्षपछि
अनि त्यसपछि होस्टिङ टक्क लाएर लिङ्क गरिदिने, अनि त्यसपछि तपाईँको वेबसाइट त त्यो त बनिहाल्छ नि। तपाईँले त्यो केमा काम लाग्यो भन्दाखेरि तपाईँको प्रोजेक्टहरू देखाउन काम लाग्यो। लाइक तपाईँले रेज्युमे पोर्टफोलियो वेबसाइट बनाउनु भयो भने जस्तै अब तपाईँलाई नचिनेको मान्छेले नि टक्क लाएर तपाईँले कार्ड दिनु सट्टा जहाँ गएर गुगलमा गएर मेरो नाम सर्च गर भनेर भन्नुभयो भने टक्क लाएर वेबसाइट देखाउँछ क्या।
सर, हाम्रो चाहिँ वर्षपछि चेन्ज गर्नुपर्छ कि सर साइटहरू वर्षपछि अपडेट?
विपिन सर,
के पनि गर्नु पर्दैन, यसले कोड लेखिरहेको छ। र अर्को एकजना कसैले क्वेसन सोधिरहनु भएको थियो, भन्नु न प्लिज।
विपिन सर, सर
हजुर भन्नु न।
त्यसो हुन्छ सर।
मेरोमा त कोड नलेखिकन सोझै डाइरेक्ट लेखिरहेको छ त।
त्यो तपाईँले पहिले तपाईँको ऊ लेखिरहेको थियो नि त, त्यही भएर यसले कोड लेखिदिन्छ क्या, एकछिन टाइम लिन्छ। के देखेर तपाईँकोमा
नै मेरोमा चाहिँ कोड लेखेन कि सोझै ऊ लेखिरहेको छ क्या,
के लेखिरहेको छ? टेक्स्ट मात्रै लेखिरहेको छ?
मात्र इङ्ग्लिसमा
ए इङ्ग्लिसमा
विपिन सर, यो डोमेन र होस्टिङ लिने कुरामै कन्फ्युज भएर अगाडि बढ्न सकेन है क्लास त।
लेखेको छ सर। अनि
डोमेन र होस्टिङमै अड्क्यो अड्क्यो,
डोमेन र होस्टिङ लिने कुरामा मैले भिडियो बनाइरहेको छु, फेरि एउटा डिटेल भिडियो भोलि बनाएर हालिदिउँला नि है सर।
एकदम मजाले अड्क्यो, त्यसैमा हल अड्क्यो।
सो ओके, म फेरि भोलि ट्राई गर्छु एउटा भिडियो बनाउनलाई। सो कर्मा सरको क्वेसन मैले अलिकति बुझेको थिइनँ, प्लिज फेरि भनिदिनु न है।
सर मेरोमा चाहिँ मैले यो अहिले क्वेसन रिड
त्यो तपाईँको प्रम्प्ट नमिलेको हो सर,
जुन अघि रिड गरेको थियो नि उसले
प्रम्प्ट नमिलेको हो हजुरको, यो प्रम्प्ट नमिलेको, प्रम्प्ट नमिलेर भएको है। सुरज शाह सर भन्नुभएको छ।
यो डिपसिकले अहिले मेरोमा चाहिँ त्यो नभनिकन
प्रम्प्ट
हेलो, हजुर सर।
ए ओके सर, हस् ए।
सर, हाम्रो वेबसाइट गुगलमा भिजिबल गर्नको लागि त्यसको लागि के गर्नु?
ओके हजुर, गुगलमा भिजिबल गर्नको लागि डोमेन र होस्टिङ लिएर गर्नुपर्छ।
त्यस्तो त कुनै इक्जाम्पल देखाइदिनु, अहिले त छैन डोमेन मसँग।
डोमेनको लागि जस्तो यो विपिन बुढाथोकी डोमेन पनि भयो नि, कसको साउन्ड आइरहेको छ, त्यो डोमेनमा गएर त्यो भिजिट गर्दाखेरि त्यो साइट चाहिँ एसइओ गरेपछि हुन्छ क्या। यहाँ आइसक्यो है त, मेरो यो बनिरहेको छ, यो बनिसकेपछि तपाईँले देख्नु थाहा पाइहाल्नुहुन्छ।
अनि यो कोड कसरी लेख्ने, कोड लिने पनि थाहा भएन।
ए हस्, हुन्छ।
हजुर,
जुन कोड भन्नुभएको छ नि हजुरले, कोड आउँछ अनि त्यसपछि आफ्नो नामसामहरू त्यसमा राखेर अनि खोल्छ भन्नुभएको थियो नि, त्यो पनि आएन त।
त्यो हाम्रो तपाईँको त्यो वेबसाइट, हाम्रो वेबसाइट बनिरहेको छ, यो वेबसाइट बनिसकेपछि I think next विकसम्म बनिसक्छ, अनि त्यसपछि तपाईँले त्यो गर्न पाउनुहुन्छ। अहिले एक्टिभ भएको छैन त्यो कुरा है चन्द्र सर। सो निशान्त सरले हात उठाउनु भएको छ, प्लिज क्वेसन भन्नु न।
सर, यो वेबसाइट बनिसकेपछि त्यसलाई एडिट गर्नलाई के गर्नुपर्छ फेरि? मैले जस्तो फोटोहरू अपलोड गर्नु पर्यो भने?
भिएस कोड भन्ने डाउनलोड गर्नुपर्छ, मैले सिकाउँछु।
ए हस् हस्, thank you sir.
यो डाउनलोड उ गरिसकोस्, त्यसपछि म सिकाइहाल्छु नि। यसले चाहिँ टाइम चाहिँ दह्रो टाइम लिन्छ, तर राम्रो वेबसाइट बनाउँछ, क्वालिटी वेबसाइट। सो अब चाहिँ लेखिरहेको छ हाम्रो वेबसाइटले टक्क लाएर हाम्रो यो कोड लेखिरहेको, सबैजनाको लेखिरहेको छ नि। सुरज शाह सरले प्लिज भन्नु न हजुरको क्वेसन के छ।
ठिक छ सर, एउटा इ कमर्स वेबसाइटको डिजाइन देखाइदिनु न सर, मिल्छ, टाइम छ भने।
अब यो आज टाइम सकिन लागेको छ, जम्मा 10 मिनट मात्रै छ। आज फेरि नेटको यहाँ भर्खर म्यासेज आयो, नेटको रिपेयर गर्न लागिरहेको छु भनेर यहाँ म्यासेज आएको छ। सो आज चाहिँ म अब मैले यहाँ 10 15 कति 9 बजे 9:05सम्म भनेर भनेको छु। सो त्यहाँदेखि नेट काटिदिन्छु भनेको छ कि आज त्यो बनाउँदैछ कि बाहिर, त्यही भएर प्रब्लम आउँछ जस्तो छ मेरोमा अघि भर्खर, त्यही भएर इस्यु आएको थियो।
हुन्छ सर, इ कमर्सको चाहिँ भोलि गरौँ न त्यसो भए।
इ कमर्सको म तपाईँलाई नत्र इ कमर्सको लागि चाहिँ यो अलिकति डिफ्रेन्ट नै छ क्या। इ कमर्स चाहिँ तपाईँको यो स्ट्याटिक वेबसाइटमा परेन क्या सर, त्यही भएर तर गर्न चाहिँ सकिन्छ है।
हजुर, हुन्छ।
सो सर कसैलाई केही क्वेसन छ भने प्लिज सोधौँ है। म आज यसलाई अब यो बनिसकेपछि टक्क लाएर म यसलाई एडिट गर्न नि सिकाउँछु है तपाईँहरूलाई। सो कसैलाई केही क्वेसन छ भने प्लिज भनिदिनु न।
यो वेबसाइट बनाउन पहिला डोमेन चाहियो होइन सर?
डोमेन चाहिएन, वेबसाइट त तपाईँले आफ्नो ल्यापटपमा बनाउन सक्नुभयो। डोमेनको लागि चाहिँ तपाईँले अब डोमेन लिएर तपाईँले गुगलमा ऱ्याङ्क गराएर टक्क लाएर गुगलमा कसैलाई सर्च गर्नु, जस्तै तपाईँको नगेन्द्र थापा भनेर सर्च गर्ने बित्तिकै टक्क लाएर अगाडि वेबसाइट तपाईँको फोटोसहित तपाईँको वेबसाइट देख्यो भने तपाईँलाई कस्तो फिल हुन्छ? त्यही भएर त्यसले डोमेन र होस्टिङ चाहिँ जरुरत हो कि सर। अब यो त लोकल होस्टमा भयो नि त।
ए।
ओके, हाम्रो वेबसाइट चाहिँ बनिसकेको छ है त। सो let's see, अब तपाईँले वेबसाइट चाहिँ हाम्रो वेबसाइट चाहिँ बनिसकेको छ, हेर्न सकिन्छ। हाम्रो यो कोड सबै लेखिदिइसकेको छ है। सो अब यो कोड लेखिसकेपछि चाहिँ अब जस्ट यसलाई रनमा क्लिक गर्यो भने नि यो रन हुन्छ, यता साइडमा तपाईँले देख्नुहुन्छ होइन। अरू नै फोटो छ, यो फोटो चेन्ज गर्नुपर्छ हामीले। अब यहाँ विपिन राथो कि को हो त भनेर सबै देखाएको छ है। मेरो भनेर सबै कुरा देखाएको छ र मैले स्किलसम्म सबै देखाएको छ, डेभलपमेन्ट छ, कन्टेन्ट मार्केटिङ छ, अनि मेरो प्रोजेक्टहरू के के छ सबै कुरा देखाएको छ, हेर्नु है त। सो यो कुरा चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ एडिट केयर गर्ने भन्नुभयो एक्जामले, सबैभन्दा सुरुमा यसलाई डाउनलोड गरौँ। मैले डाउनलोड गरिसकेको छु। सो म मेरो स्क्रिन सेयर गर्छु होइन। सो इन्टायर स्क्रिन गर्छु। सो अब चाहिँ एकछिन नबोलिदिनु न है, म म्युट गरिदिन्छु त्यही नि। सो ओके, हाम्रो चाहिँ अलरेडी मैले डाउनलोड गरिसकेको छु। यहाँ डाउनलोडमा हेर्न सक्नुहुन्छ, यता साइडमा डाउनलोड भनेर यहाँ मेरो अलरेडी डाउनलोड भइसकेको छ। यही हो वेबसाइट है। सो अब यसलाई चाहिँ मैले के गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो। एडिट गर्नको लागि तपाईँले यता साइडमा यस्तो अप्सन क्लिक गरेर तपाईँले यो एडिट इन नोटप्याड भन्ने अप्सनमा क्लिक गरेर तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ। लाइक तपाईँले योबाट चाहिँ एडिट गर्न सक्नुहुन्छ, योबाट चाहिँ बेसिक एडिटहरू गर्न सक्नुभयो कि, तर सबै फुल एडिट पनि गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ तपाईँले एउटा भिएस कोड भन्ने टुल छ क्या। सो भिएस कोड भनेर गुगलमा गएर सर्च गर्नु। एकछिन है। सो यता साइडमा भिएस कोड भनेर सबैजनाले यसरी यो भिएस कोड भनेर यता सर्च गर्नु र भिएस कोड भनेर सर्च गरिसकेपछि तपाईँले यो पाउनुहुन्छ र यसलाई चाहिँ तपाईँको कम्प्युटरमा इन्स्टल गर्नु र तपाईँले त आफ्नो फोनबाट नि इन्स्टल गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नु र अहिले मैले डाउनलोड गरेर इन्स्टल गर्ने प्रोसेस सिकाइनँ, यो बेसिक कुरा हो, तपाईँहरूले गर्न सक्नुहुन्छ। गर्न आउँदैन भने म फेरि एकचोटि ट्राई चाहिँ गरिदिन्छु है। यो डाउनलोड आज मेरो नेटको इस्यु एकदमै यति स्लो छ नि नेट, अहिले भर्खर बनाउन बोला आशा मान्छेहरू त्यो बनाउँदिएर बनाउँछु भनेको छ, एकछिन मेरो क्लास छ भनेर मैले भनेको छु। सो अब चाहिँ तपाईँले यसलाई डाउनलोड गर्नु, अहिले चाहिँ मैले डाउनलोड गरिनँ, तपाईँहरूले डाउनलोड गरेर इन्स्टल गर्दा हुन्छ। अब त्यसपछि यसलाई जस्ट डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईँले यता साइडमा सो मोर अप्सनमा क्लिक गरेर ओपन विथ कोड गर्नु र ओपन विथ कोड गरिसकेपछि तपाईँको त्यो वेबसाइट फुल्ली अब यहाँनिर कोडमा देखिन्छ। हेर्नु ल, तपाईँको यसरी कोड देखिन्छ। अब तपाईँलाई यहाँनिर फोटो चेन्ज गर्नु छ भने टक्क लाएर यता स्क्रोल गर्ने र कहाँनिर फोटो छ त, यो विपिन भन्ने छ। अब यसले हाम्रो फोटो कुन चाहिँमा युज गरेको छ त्यो पहिला पत्ता लगाउनुपर्छ र त्यो पत्ता लगाएर तपाईँले यसरी यहाँनिर जस्तै यसमा युज गरिरहेको छ नि त, यो फोटो के हो त, यो फोटो तपाईँले यहाँनिर आफ्नो युआरएल हाल्न सक्नुभयो कि। सो यसलाई युआरएल चाहिँ अब के गरी गर्ने भन्दाखेरि यहाँनिर एउटा लोकल होस्ट फोल्डर बनाउने अनि त्यो फोल्डरमा हाल्दा हुन्छ है। र अब यो कोड चाहिँ तपाईँले अब यो चाहिँ अहिले मैले एडिट गरिनँ, अलिकति तपाईँले यसरी एडिट गर्न सक्नुहुन्छ भनेर भने। अब त्यसपछि यसलाई ओपन गऱ्यो भने चाहिँ तपाईँले यता साइडमा देख्न सक्नुहुन्छ empowering through the tech education, content creator, founder of Tech Bato, AI and tech educator भनेर छ। र त्यसपछि माई वर्कमा मैले क्लिक गरेँ भने टक्क आएर मेरो वर्कहरू आउँछ, टेक बाटो, अनलाइन टाइपशाला, the Bipin blog, driving result system, drop shipping guide, AI with my course भनेर आएको छ। अब मेरो रेज्युमी चाहिँ यहाँ टक्क लाएर कसैले रेज्युमी भने रेज्युमी पनि देखिन्छ है त।
विपिन सर, विपिन सर।
हजुर।
मेरो ठ्याक्कै अघि पनि यहीँ डाउनलोडमा आएर अट्केको थियो, अहिले पनि यहीँ डाउनलोडमा आएर अट्केछ।
हजुर।
मेरो खोइ के भयो यहाँ?
ओके, म फेरि एकचोटि सिकाइदिन्छु है त। सो मैले अब आज चाहिँ अब हाम्रो एउटा यो क्वेसनहरू पिक गरौँ अनि आज चाहिँ नेटको मान्छेले कल गरेर गर्नु लागिसक्यो।
एकचोटि मैले भिडियो ओपन गरिदिएर देखाइदिउँ है त तपाईँलाई।
ओके, म यहाँ सेयर गरिरहेको छु। सो हाम्रो स्क्रिन सेयर भयो है।
तपाईँ पनि ल्यापटपबाट होइन?
हजुर, तपाईँ फोनबाट कि ल्यापटपबाट?
ल्यापटपबाट हो। मेरो तपाईँको त्यो त रन देखाएको छैन क्या, कपी डाउनलोड रन छ नि तपाईँको।
हजुर।
मेरोमा चाहिँ रन देखा छैन कि।
रन नदेखाए केही प्रब्लम भएन, डाउनलोडमा क्लिक गर्नु न।
हेर्नुहोस् है, म तपाईँलाई यहाँ देखाइदिन्छु अहिले।
स्क्रिन सेयर गर्नु त तपाईँको, म स्क्रिन तपाईँले सेयर गर्न मिल्छ, स्क्रिन सेयर गर्नु त। मिस्टर मिन फोन प्लिज, केही क्वेसन छ भने प्लिज भन्नु त। छैन
सर। डाउनलोड भइसकेपछि डाउनलोड भर्चुअल स्टुडियो
सर, यो मेरो डाउनलोड भएन, अघि एकचोटि त भएको थियो, अहिले भएन, के भयो?
यो डाउनलोड गर्न तपाईँहरूले यस्ता साइडमा क्लिक गर्नुपर्छ कि यो डाउनलोड भनेर आएको छ नि, यस्तो खाले यो बक्सा जस्तो आएको छ नि तलतिर झरेको।
त्यो त गरेँ, तर मेरो धेरैवटा पो डाउनलोड देखाउँछ त। एकचोटि त अघि कसो गर्दा भयो, अहिले होइन।
हुन्छ हुन्छ, त्यो डाउनलोडमा यसरी क्लिक गर्ने, डाउनलोड भइसक्यो मेरो त।
मेरो त धेरैवटा पो देखाउँछ त।
त्यही त, तपाईँले धेरैचोटि क्लिक गर्नुभयो होला, त्यही भएर धेरैचोटि देखायो।
होइन, डाउनलोड गर्ने अप्सनै धेरैवटा छ मेरो।
खोइ सर, अब त्यस्तो भए देखेर तपाईँको के भयो? सो अरू कसैलाई केही क्वेसन छ भने प्लिज भन्नु है। अब क्वेसन पिक गरौँ। आजको हाम्रो सेसन यति नै थियो। हामीले पोर्टफोलियो वेबसाइट बनायौँ, हाम्रो अब वेबसाइटहरू बनायौँ, एजुकेसन कन्सल्टेन्सी वेबसाइट बनायौँ, वेबसाइट बनायौँ। सो सबैजनाको प्रब्लम के थियो भने डाउनलोड के गर्ने, डाउनलोड गर्न सिम्पल छ क्या हजुर। यो डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्दा हुन्छ। अब यो अब म फोनमा चाहिँ के डाउनलोड गर्ने सिकाइदिन्छु त। फोनमा कसैको कपी अप्सन आएको छ भने कपी अप्सन क्लिक गरेर index.html file बनाउने अनि त्यसपछि डाउनलोड गर्ने। अब यसमा चाहिँ अलरेडी छ। अब यसमा जस्ट यसमा यो डाउनलोड जस्तो देखिरहेको छ नि, यसमा क्लिक गर्ने। यो मैले माउसको कर्सर राखेको छु नि कालो खाले, हो यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि यो डाउनलोड हुन्छ है त। सो बुझ्नुभयो है? अब क्वेसन पिक गरौँ है त। ल क्वेसन निशा राणा।
तर मेरोमा चाहिँ भएन।
हजुर हजुर भन्नु त।
सरले अहिले फोटो हाल्ने भन्नुभयो नि सर, एडिट गरेर कहाँबाट हाल्ने त्यो फोटो?
फोटो भिजुअल कोड भन्ने डाउनलोड गर्नु, भिएस कोड भन्ने।
हजुर हजुर।
हो, त्यो डाउनलोड गरिसकेपछि तपाईँको फोटोहरू एडिट गर्न मिल्छ है।
त्यो सरले पनि देखाइदियो हुन्छ सर।
सर मेरो क्यानभाको सो आजको मैले भने त आज तपाईँ अब यो पनि देखाउँदाखेरि फेरि ऊ हुन्छ कि मैले आज पोर्टफोलियो वेबसाइट बनाउनु सिकाइहालेँ है। सो एकजनाले क्यानभाको के भयो सर, मेरो क्यानभाको साइन अप भएन अरे। साइन अप हुन्छ है, लिङ्क पठाइदिएको छु। सर यो वेबसाइट बनाउनको बेनिफिट चाहिँ के हो भनिदिनु न। ओके म बेनिफिट भन्छु है। वेबसाइट बनाउनुको बेनिफिट धेरै छ। तपाईँले सबैभन्दा सुरुमा सर्वप्रथम तपाईँले गुगलमा आफ्नो वेबसाइट देख्न पाउनुभयो। अनि अर्को भनेको वेबसाइट तपाईँले आफ्नो बिजनेसको लागि वेबसाइट बनाउनु भयो भने that's is cool thing है। तपाईँले आफ्नो बिजनेसको वेबसाइट बनाउनु भयो भने तपाईँ डिजिटल एज 2020मा हुनुहुन्छ भनेर बुझ्न सकियो। अनि अर्को भनेको अर्को फाइदा भनेको तपाईँले वेबसाइट बनाइसकेपछि तपाईँको कस्टमरहरू त्यही वेबसाइटबाट आउने भए। जस्तै तपाईँले पोर्टफोलियो वेबसाइट बनाउनु भयो भने त्यहाँबाट मान्छेहरूले तपाईँलाई चिन्ने भए, तपाईँको बारेमा डिस्क्राइब गर्ने भए। जस्तै अब तपाईँले फर इक्जाम्पल मैले कन्टेन्ट क्रिएटर जस्तै म भिडियो बनाउने काम गर्छु भने मैले भिडियो बनाउने काम गर्दो रहेछु है भनेर भने जस्तै मान्छेहरूले मलाई चिनेर ट्याक्क लाँदा त्यहाँबाट मलाई काम दिने भए। त्यस्तो हो बेनिफिट, थुप्रै छ बेनिफिट वेबसाइटको। अब केही कुराको बेनिफिट हुन्छ भने त्यसको डिमेरिट नोन बेनिफिट नै भइहाल्छ। सो त्यो कुरा नै हुन्छ है त, डिसएडभान्टेज नै हुन्छ है। सो
सर यो त्यसो thank for download VS code लेखिरहेको छ, त्योभन्दा अनि अगाडि बढ्दाखेरि के हो?
डाउनलोड गर्ने, अब त्यसलाई क्लिक गरेर इन्स्टल गर्नु न है।
डाइरेक्ट डाउनलोड
अश्विन त्यो युट्युबमा गएर how to install VS code भन्ने भिडियो उ गरिदियो, अनि HTML को कोडहरूलाई के गरी एडिट गर्नेवाला भिडियो त्यो पठाइदिउ न है। हाम्रो च्यानलबाट तिमीले भ्याउँछौ भने भिडियो एउटा सानो भिडियो बनाइदेऊ, म तिमीलाई फाइल पठाइदिन्छु, त्यो फाइलको एडिट गरेर पठाइदिन मिल्छ भने तिमीले गरिदेऊ न, सजिलो हुन्छ है। है त्यति आज बेलुका तिम्रो टाइम छ भने पठाइदिइहाल न है। अहिले क्लासमा होइन, अब क्लासमा भन्दा क्लास सकेपछि एउटा भिडियो बनाइदेऊ अनि त्यही युट्युबमा अपलोड गरिदेऊ, त्यो चाहिँ पब्लिकमा नराख, अनलिस्टेडमै राख, अनि हाम्रो त्यो प्लेलिस्टमा नि नराख, जस्ट अपलोड गरिदेऊ अनि लिङ्क सेयर गरिदेऊ न है। सो अरू कसैको क्वेसन छ? हाम्रो छ निशान राणा सर।
सर यो डोमेन बनाउनलाई हजुरले एनिडेस्कबाट हेल्प गर्न मिल्छ सर?
अफकोर्स मिल्छ, तर भोलि है, भोलि म बिजी भएँ भने।
भोलि भोलि नै सर, आजलाई भनिनँ। अनि अर्को कुरा पेमेन्ट गेटवे, जस्तो मैले मेरो वेबसाइट बनाएँ भने अनि पेमेन्ट गेटवेहरू हाल्न मिल्छ कि नै, जस्तो ई सेवा या ब्याङ्क एकाउन्टहरू?
हजुर, त्यो मिल्दैन, त्यो चाहिँ मिल्दैन। तपाईँले क्युआर कोडहरू राखिदिन चाहिँ सक्नुहुन्छ है।
त्यही त, क्युआर कोडहरू राख्न मिल्छ। हस् हस्।
त्यो चाहिँ मिल्छ है। सो
सर, यो डोमेन बनाउँदा यो नेम के भन्दो रहेछ नि, यो कहाँ गयो?
हस्।
register.com.np।
अनि त्यो त भयो, त्यसपछिको यो भर्दाखेरि त्यो नेम एड्रेस चाहिँ के राख भन्दो रहेछ, त्यो भनेको के हो?
नेम एड्रेस तपाईँले के राख्नु भन्दाखेरि डिप होस्टको राख्नु न है।
Deep host.
Deep होस्टको राखिदिनु है। सो कर्म सरको कुरा अब एकचोटि गरौँ, अनि त्यसपछि आजको हाम्रो सेसन अलि अन्त्य गरौँ। नेटको इस्यु नै छ मेरो, त्यही भएर हो।
सर, यो हामी प्राइमरी नेम सर्भर नेमको कुरोमा चाहिँ के लेखिन्छ चाहिँ सेकेन्डरी र यो दुईटा भनेको छ नि
त्यो मैले भिडियो, तपाईँले मेरो भिडियो हेर्नु भएको छ नि, हो त्यही भिडियोमा जे गरेको छु नि मैले त्यही गर्दै चाहिँ आउँछ है तपाईँहरूले।
सर? यति मात्रै भनिदिनु भएदेखि म एकदम आभारी हुन्थेँ कि।
आभारी हुनुहुन्थ्यो। ल म तपाईँलाई भनिदिइहाल्छु है त, एकछिन 2 सेकेन्ड है। सो डिप होस्टको के थियो? डिप होस्ट एकछिन है सर, म हेर्दै तपाईँहरूलाई पठाइदिन्छु नेम सर्भर के राख्ने भनेर नि त।
हुन्छ,
2 सेकेन्ड है। तपाईँहरूले अरू अरू त कुरा बुझ्नुभयो नि कहाँबाट के के गर्ने भनेर?
लगभग बुझेको छु। यो यति भयो भने अरू त फिलअप गर्न सकिने रहेछ, यो बुझ्ने नै छ सबै।
त्यही त। त्यो तपाईँले के युज गर्न सक्नु भन्दाखेरि तलतिर नेम सर्भर छ नि register.com.np को,
हजुर,
हो त्यही त्यो तल देखाएको छ नि, तल इक्जाम्पलमा देखाएको छ नि
एनएस डट हो यो भन्ने छ एउटा।
NS1 hosting date dot.
Sir, screen share भएको छैन।
स्क्रिन सेयर गरेकै छुइनँ मैले, यहीमा राखिदिए हो।
ए,
NS1hosting net.np use गर्दा हुन्छ है अहिलेको लागि।
अनि मैले एउटा HTML पठाएको छु सर, यसो खोलेर हेरिदिनु न।
ओके, हजुरले कहाँ पठाउनु भयो? वाट्सएपमा?
मैले ग्रुपमा, हजुर, ग्रुपमा वाट्सएपमा।
तपाईँको अब मैले त भेटिनँ सर तपाईँको फाइल।
ए, मैले उता सरलाई, अर्को सरलाई पठाएको छु, सरी।
अर्को सरसँग भएको मैले खोल्न मिल्दैन अहिले, त्यही भएर हो।
एक मिनट, होइन होइन, मैले पठाइदिइहालेँ सर यहाँ कपी छ।
सो सबै सो अरू कसैलाई केही क्वेसन छ?
सर यो मेरो त के भयो भएन हौ फिटिक्कै, एकचोटि ल न हजुर।
अब आजको त सेसन सकिसकेको थियो, किन भन्दाखेरि आज मेरो अलि उ पनि होइन।
यो मेरो डाउनलोडै भएन, के भएको होला त्यस्तो?
डाउनलोड हुन्छ है, डाउनलोड तपाईँहरूको सबैजनाको हुन्छ। डाउनलोड भयो भने एकचोटि अब फेरि रिपिट हेर्नु न है भिडियो।
मेरो एक फेर यसो खोलेर मात्रै हेरिदिनु न सर, मैले पठाइदिएको छु ग्रुपमा।
डाउनलोड त हुने रहेछ तर अलिक टाइम लाग्दो रहेछ सर।
हजुर, टाइम लाग्छ। टाइम चाहिँ जति धेरै धैर्यता गर्न सके त्यति धेरै राम्रो रिजल्ट पाइन्छ। यहाँ प्रिमियम प्रिन्टिङ सोलुसन नेपालको बबाल छ। सो मलाई नि काम लागिन्छ टी सर्ट प्रिन्टिङमा। हामी तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ। तपाईँले हाम्रो अश्विन ब्रदरलाई एकचोटि कन्ट्याक्ट गर्नु न है, हामीलाई काम छ है यो प्रिन्टिङ।
हुन्छ सर।
सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेबसाइट चाहिँ बब्बाल ल दामी छ है। यहाँ वाट्सएप पनि लगेको छ, यहाँ वाट्सएपको तपाईँको नम्बर हालिदिनु, त्यति नम्बर नै हालिसक्नु भएछ।
हजुर।
बब्बाल ल यति भए त भइहाल्यो नि। तपाईँले वेबसाइट आफ्नो यति दामी वेबसाइट बनाइसक्नुभयो, तपाईँले आजै बनाउनु भयो नि त।
हजुर सर, अहिले भर्खरै।
ल तपाईँले यतिको भएपछि त आजै तपाईँले बनाउनु भयो, दामी, गुड है त। अरू कसैलाई केही क्वेसन?
सर मैले त्यो जानिनँ।
अब रेकर्डेड भिडियो हेर्नु न है सर, नजाने भए एकचोटि रेकर्डेड भिडियो हेर्नु। रेकर्डेड भिडियोमा निट एन्ड क्लिन पुरै बुझिन्छ
ओके, म कोसिस गर्छु, भएन भने भोलि गरौँला नि है।
है। भोलि गरौँ न, भोलि म 10 मिनट अगाडि नै आएर फेरि आजको जस्तै 10 मिनट।
भनेको भोलि सुन्नु न, भोलि सटरडे हो नि त, भोलि त हुन्न होइन क्लास?
भोलि त हुन्न, अब तपाईँले के गर्नु भन्दाखेरि भोलि अब हुँदैन, त्यही पनि भोलि त हामी आउनु मिल्दैन, भोलि त मेरो बिजी छ, टाइम टेबल अति नै बिजी छ। सो भोलिको लागि त्यो गरौँ, केही छैन है।
सर सन्डे हुन्छ नि क्लास हाम्रो? हेलो।
सन्डे नि हुँदैन नि, सन्डे पनि छैन नि हाम्रो क्लास।
ओके।
सर एकैचोटि मन्डे हुन्छ, मन्डेदेखि गरौँ न है।
सर सर मैले हजुरलाई स्याटरडे गरौँ कि सन्डेको लागि हेल्प मागौँ सर, त्यो उसको लागि
हजुर भन्नु। सन्डे एनी डेस्कबाट सन्डे गर्नु है, सन्डे गर्नु, सन्डे तपाईँको म भिडियो नि सुन्नु न,
कुन कुन समय गर्दा ठिक होला सर?
सन्डे त म बिजी हुन्छ, मन्डे सन्डे मन्डे दिउँसोखेरि गर्दा हुन्छ होइन। मन्डे दिउँसोखेरि मलाई 1 बजीतिर कल गर्नु, कल गर्दा नि हुन्छ।
हजुर
अनि मलाई सेन्ड गर्दाखेरि म तपाईँलाई सबै हेल्प गरेर तपाईँको भिडियो नि बनाउँछु, म भिडियो बनाएर सबै साथीहरूलाई हेल्पफुल हुन्छ नि त, यस्तो गर्नु रहेछ भनेर भिडियो बनाउँछु, भिडियो बनाएर युट्युब च्यानलमा नि हाल्छु, अनि सबैजनालाई हेल्पफुल नि हुन्छ, त्यो गर्दा राम्रो हुन्छ है त।
हजुर, ल हस् सर, हस्, thank you sir.
हस् हुन्छ, आजको लागि यति नै गरौँ।
हस्
कसैलाई केही क्वेसन छ भने प्लिज अब एकचोटि सोधौँ, अनि नत्र म लिभ आउट हुन्छ है त। I think कसैलाई केही क्वेसन छैन जस्तो छ, सो आजको लागि यति नै गरौँ है त।
हस्, okay okay, good night sir.
हस् हुन्छ सर, हुन्छ।
Good night.